कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat, Kohinoor Ply.
हजुर नमस्कार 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 अध्यक्षज्यू नमस्कार।
नमस्कार, नमस्कार।
अध्यक्षज्यूको पछाडि रहनुभएका सम्पूर्ण हाम्रो अब हजुरहरू पनि अध्यक्ष सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
के हो यो तिज आउन लाग्यो भएर हो क्या हो? मुन्द्रे कमेडी क्लबमा त सबै महिला दिदीबहिनी मात्रै देख्छु त मैले त। एकदमै स्वागत छ हामीलाई, महिलाको साथ छ हाम्रो कमेडी क्लबमा। आजको यो श्रृङ्खलामा पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हो आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब। यहाँहरूले स्वदेश तथा विदेशबाट माया गरिरहनु भएको छ। मुन्द्रे कमेडी क्लब अगाडि बढिरहेको छ र हामी साउन सकेर भदौमा छौँ र यो भदौको दोस्रो हप्ता छ र अब आउने अर्को हप्ता तिज आउँदैछ। यहाँहरू दिदीबहिनीहरूलाई सबैलाई म निम्तो गर्न चाहन्छु। दर खानको लागि चाहिँ होइन, फेरि दर चाहिँ तपाईँहरू आफ्नो घरमा मजाले खानुहोस्, तर तिजको दिन नाच्नका लागि चाहिँ मुन्द्रे कमेडी क्लबमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अध्यक्षज्यू, यसपालि ठ्याक्कै तिजकै दिन परे हुनाले मुन्द्रे कमेडी क्लबले चाहिँ ठुलो चाहिँ तिजको प्रोग्राम बनाउँदैछ।
रियल्ली? अनि के दर चाहिँ कस्तो खुवाउने त? ढक्कने खुवाउने कि आजकलको दर त अर्कै अर्कै हुन थालिसक्यो।
अहिलेको दर त त्यसरी हेर्नु, रातो वाइन खाएर आएको। टोलमा कस्तो भएको छ भने नि, अहिलेको भन्ने मतलब रमाइलो गर्दाखेरि अलिकति ठिक्क जसले पनि रमाइलो गर्छन्, खान्छन् होइन। अनि एकजना भाउजूले चाहिँ दर खान जाँदाखेरि अलिकति यसो अब साथीभाइ भेट होला, यसो एक ग्लास वाइन त खानु होला, के बिग्रियो त होइन। अनि ठ्याक्क वाइन खाएर आउनु भएको रहेछ। अनि अलिअलि लाग्यो नि त बिचरा होइन। अनि घर आउनु भएर त आयो बुढा सुत्या छैन हौ नि, के को सुत्नु आउनु छैन, अनि के खाएर आएको नि त्यो नि, अलिअलि रातो वाइन खाएर आएको। यस्तो हुँदा हुँदा दर खाँदा रातो वाइन खाएर आउने भयो कि त महिला भएर वाइन खाने भन्थ्यो। अनि भाउजूलाई लेखेँ त कुन चाहिँ वाइनको बोतलमा पुरुषले मात्रै खानु होला भनेर लेखाएको छ अरे। कुनै पनि चिज यो महिलाले खान आउने, यो पुरुषले खान आउने, यो पुरुषले खान नआउने र विशेष महिलाले खान नआउने भने पनि छैन। महिला जान नआउने ठाउँ पनि छैन, खान नआउने कुरो पनि छैन र महिलाले गर्न नआउने काम पनि छैन। तर सबै मिलाएर गर्नुपर्छ। आफूलाई हानि नहुने, आफ्नो परिवारलाई हानि नहुने काम गऱ्यो भनेदेखि पुरुष महिला बराबर होइन त?
हो।
आहा, सबै महिलाको साथ छ, सबै महिलालाई सम्मान गर्न चाहन्छु र तिजको अग्रिम शुभकामना पनि दिन चाहन्छु। किनभनेदेखि तिज अब भर्खर एक हप्तापछि आउँदैछ, गीत 4 महिना अगाडि आइसकेको छ, नाच्नुपर्ने सबै नाचिसकेका छन्। अब पहिले पहिले त हाम्रा गाउँमा हाम्रो चाहिँ भाउजूहरू, काकीहरू, दिदीबहिनीहरू त तिजका दिन नाचेर पञ्चमीको दिन नाचेपछि बल्ल थके लाग्यो भन्थे। अहिले त दरखाने दिनसम्म सबै थाकिसके। त्यस कारणले यो तिजलाई चाहिँ यति धेरै महत्त्वका साथ लिएको छ र करिब तिजमा 2000-2500 त गानै गाइँदो रहेछ। पहिले पहिले त महिलाको मात्र गीत हुन्थ्यो, अब अहिलेका त पुरुषका नि कति गीत कति गीत जताततै गीत। अनि मैले पनि तिजको एउटा गीत बनाइदिएँ। अब धेरैको घरमा त त्यस्तो नहोला, कोहीको घरमा त पुरुष छ, श्रीमान छ, बच्चा बच्ची छन्, अब काम गर्न जानुपर्छ, उसले पकाउनु भ्याउँदैन, अनि अहिले दिन भात पकाइदिएर दरखान जाँदो रहेछन्। अनि गीत के गाउँदो रहेछन् थाहा छ? तिजको लहर आयो बरीलाई, बुढाले बासी भात खायो बरीलाई।
त्यस्तो गर्नुहुन्छ त हजुरहरू?
छ त्यस्तो? फेरि यसको मतलब श्रीमतीलाई खाना पकाइदिनुपर्छ भन्ने होइन, कहिलेकाहीँ श्रीमानले पनि पकाउनुपर्छ, घरको काम पनि मिलेर गर्नुपर्छ। त्यस कारण आजभोलि त्यस्तो छैन, जसले भ्याउँछ त्यसले गर्छ। विशेष गरी यो तिजको चाड भनेपछि लाउनीमा बढी खर्च। अब साडी किन्यो, एउटा दरखानी ठाउँमा गयो, एउटा साडी लाएर भोलि अन्त फेरि दिदीबहिनीसम्म बोलाएको छन्, अहिला दिनको साडी लाउनु नहुने। अनि किन यही लायो भने फेसबुकमा हालिसकेको त। अहिले त गीत पनि कस्तो, सबै महिला दिदीबहिनीहरूलाई एकदम टेन्सन रहेछ नि, अहिले नयाँ गीत बनाएको रहेछ। गाउनुपर्छ तिजमा गीत हामीले रटेर, गाउनुपर्छ तिजमा गीत हामीले रटेर, साह्रै टेन्सन भइरहेछ लाइक घटेर।
लाइक घटेर।
एउटै साडी लाउने लायकै आउँदैन, भोलि त अर्को चाहिन्छ। अब प्रत्येक पार्टी, प्रत्येक चाहिँ यो दरखानी कार्यक्रममा, प्रत्येक फङ्सनमा नयाँ नयाँ साडी लाउँदै गएपछि त अनि पुरुषले भएको सुट पनि बेच्दै जानुपर्छ नि त। अब गरगहना फेरि कस्तो हुन्छ बिचरा, सबैलाई गरगहना लाउने भन्ने हुन्छ, सबैले लाउन चाहेर पनि हुँदैन। अनि यो दरखान जाने कार्यक्रममा कस्तो हुँदो रहेछ थाहा छ? गहना लाउने मान्छेहरूको सानै छुट्टै हुन्छ। आम्मामा चिटिक्क परेर यहाँ टक्क यहाँ ए तिलहरी यत्रो यहाँ छड्के तिलहरी यसरी हिँड्ने हुन्छन्, यसो हिँड्दा तिलहरी फुर्क यस्तो गरे क्या एकदम। अनि दरखान काममा गयो, कोही अब गीत गाइरहेको हुन्छ, गाउन थालेको हुन्छन्, कहीँ म्युजिक बजिरहेको हुन्छ, अब यतापट्टि कोही खाना लगाइरहेको हुन्छन्। अब धेरै सुन लाउनुलाई त देखाउन मन छ, नयाँ नयाँ डिजाइनको छ, कसैले कुरा गरेर यति तोलाको भन्न पाए हुन्थ्यो भन्छ, कसैले कुरै निकाल्दैन। अनि के छ दिदी भने के हुनु, मर्नु भएछ यहाँ घाँटी दुखेर हेर न यहाँ यति डेढ तोलाको बनाएको। कुनै पनि फङ्सन, कुनै पनि पार्टीमा, कुनै ठाउँमा मलाई लाग्छ सुन लाउँदैमा कसैले पनि मूल्याङ्कन गर्दैन। आफू असल हुनुपर्छ, आफू सुन्दर हुनुपर्छ, सबभन्दा ठुलो कुरा त्यही हो। तपाईँ स्वस्थ हुनुभयो भनेदेखि त्यसै नै सुनभन्दा ठुलो कुरा त्यही हो। अब तिजको यहाँहरूलाई सबैलाई शुभकामना दिँदै आज आउने अतिथिको बारेमा कुरा गरौँ।
अतिथि?
हजुर।
आज को अतिथि देवो भव आउँदै हुनुहुन्छ?
अध्यक्षज्यू, आज आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा पहिलोचोटि मारुनी आउँदैछ।
मारुनी डान्स?
होइन, मारुनी केलाई भन्छ थाहा छ तपाईँलाई?
केलाई?
मारुनी भनिसकेपछि एकदम मारुनी बन्ने, अब त्यो मारुनी डान्स पनि हुन्छ, मान्छे पनि मारुनी जस्तो राम्री भन्ने हुन्छ नि। मारुनी भनेको एउटा टिपिकल शब्द हो र मारुनी डान्स पनि हुन्छ र स्वयं मान्छे पनि मारुनीको भेषमा पनि हिँड्छन्। र यही मारुनीलाई लिएर नेपाली कथानक चलचित्र बनेको छ मारुनी। र जुन मारुनी चलचित्र प्रदर्शन हुँदैछ यही भदौ 13 गतेबाट, र त्यही चलचित्रका कुराकानी र मुन्द्रे कमेडी क्लबमा रमाइलो गर्नका लागि पहिलोचोटि मारुनी जोडी हामी निम्त्याउँदैछौँ। एकदमै सुन्दरी नायिका, एकदमै चर्चित नायिका र मिडियाको भाषामा भन्ने हो भने हट नायिका, बोल्ड नायिका। केटाहरूमा खबर है। मारुनीका लागि आउँदै हुनुहुन्छ साम्राज्ञी राज्यलक्ष्मी शाह र उहाँ सँगसँगै अब हट बोलाइसकेपछि त चिसो पनि बोलाउनु पऱ्यो नि। उहाँ सँगसँगै आउनुहुन्छ अहिलेका एकदमै चर्चित युवा नायक, एकदमै चक्लेटी नायक, एकदम कुल र एकदम सिरियस अभिनय गरेर सारा दर्शक श्रोताको मन जित्न सफल हुनुभएका चर्चित नायक पुष्पल खड्का। जोरदार तालीले स्वागत गरौँ। पुष्पल र साम्राज्ञीजी कति नजिक हुनुहुन्छ भन्ने कुरा यही कुराले पुष्टि गर्छ। तपाईँहरू चलचित्रमा मात्रै त्यसो गर्नुहुन्छ होला भने मुन्द्रे कमेडी क्लब आएर त्यसै गर्ने। मैले यत्रो कार्यक्रममा बोलाएपछि मैले नि त एकताल हातसम्म पाउँदिनँ उहाँको। Music ready. हो। धेरै धेरै स्वागत छ, तपाईँले गर्ने काम गरेँ सकिनँ मैले। साम्राज्ञीजी तपाईँलाई एकदम welcome छ।
हजुर, धन्यवाद।
ठुलै चान्स दियो नि मुन्द्रेले आज।
Thank you so much दाइ, thank you.
पुष्पलजीलाई नि स्वागत छ मारुनीको लागि पनि।
मुन्द्रो यो कहिलेदेखि उकुस मुकुस भएको थिएछ डान्स गर्न मन लागेर?
यो धेरै नि झन्डै 22-23 हप्ता भइसक्यो नि, प्रस्फुटन हुनु खोजेको चाहिँ भइसक्यो। खैर केही छैन, कुनै दिन संजोग जुरेछ भने हाम्रो चाहिँ एकदम अब सफल निर्देशक यही हुनुहुन्छ अध्यक्षज्यू, हामी कलाकार कुनै दिन साँच्चीकै पर्दामा पनि गरिएला। तर आज मुन्द्रे कमेडी क्लबमा भयो भने तपाईँसँग नाच्ने अवसर पाइयो, धेरै धेरै स्वागत छ। अब सिट प्लिज। ल, सबैलाई नायिका बन्ने रहर हुन्छ, हिरोइन बन्ने रहर हुन्छ, रहर मात्र गरेर हुँदैन, उहाँ जस्तै मेन्टेन गर्न सक्नुपर्छ होइन?
एकदमै।
आहा साम्राज्ञीजी, के खानुहुन्छ भनेर आजभोलि सोध्नु हुँदैन, के खानुहुन्न तपाईँ?
हजुर।
के हो यस्तो यो? आहा, लुगा पनि कति मिलाएर लाएको, कस्तो कस्तो
के खानुहुन्न भनेर त पुष्पलजीलाई सोध्नु पर्यो। सुटिङको दौरानमा के खानुहुन्न उहाँले?
होइन, हिरोहरूलाई खुवाउनु छोडेछन् क्या आजभोलि? तपाईँ पनि के मेन्टेनमा अलिअलि मोटाउँदा के जान्छ त?
होइन, म त खानु चाहिँ धेरै खान्छु तर मोटाउँदिनँ।
कि तपाईँहरूको अहिले नै डान्स यस्तो यस्तो देखिसक्यो, अब दुई तिनवटापट्टि बोक्नुपर्छ, साम्राज्ञीजीलाई बोक्नुपर्छ भनेर हो कि?
अनि त्यसमा पनि कति एनर्जी लस हुन्छ नि, अनि त्यो खाएको त त्यहाँ पनि गयो।
हो।
कस्तो कुरो बुझ्नु भएको? त्यही भएर तपाईँले रोमान्स नगरेर तपाईँको नगएको।
म त यस्तो खालको हो, कसैले बोक्न चाहन्छ भने बरु म तयार।
अहिलेसम्म हिरोले हिरोइन बोकेको यसो गरेको फिल्म बन्यो, हिरोइनीले हामीलाई यसो गरेको फिल्म बनोस् न। ल त महिला निर्देशकज्यू,
म बनाउँछु, साम्राज्ञीले मुन्द्रुलाई बोकेको सिन बनाउँछु।
बोकेर लगेर समुद्रमा छम्ल्याङ्ग फालिदिएको गरौँ न, होइन? अब हजुरहरूको मारुनी के हो यो?
कत्रो कत्रो ठुलो रहर।
मारुनी के हो यो? कस्तो बन्यो, के हो, कसो हो? मारुनीको जोडी एकदम चर्चित छ अहिले, गीत सङ्गीत टेलरदेखि लिएर गएर भदौ 13बाट आउँदैछ, के छ मारुनीमा?
मारुनीमा हिरो छ, हिरोइन छ, मजाले रोमान्स गरेका छन्।
अरू कलाकार कोही पनि छैनन्?
विशेष जहाँ चाहिँ एकदम सेन्ट्रल पोइन्ट चाहिँ एकदमै रोमान्स गरेका छौँ बिन्दास।
हजुर,
अलिकता ट्रेलरमा देखिसक्नु भएको होला रोमान्स चाहिँ।
हजुर हजुर,
गीत छ, फाइट छ, दुईजना साथी बिचको एउटा फ्रेन्डसिप हुन्छ नि, त्यसको लागि चाहिँ जेन्युन फ्रेन्डसिप के हुन्छ भनेर त्यसको लागि चाहिँ मारुनीमा हेर्न आउनु पर्छ।
अनि साम्राज्ञीजी, तपाईँको यो पहिलो केमिस्ट्री थियो अथवा पहिले पनि तपाईँले मङ्गलमा त अभिनय गर्नुभएको थियो सँगै?
हजुर, मङ्गलममा काम गरेको थिएँ तर कहिले हाम्रो भेटघाट भएको थिएन।
ए
नहोला जेलस भएर हामीलाई कहिले भेट हुनै दिनु भएन है, भेटै भएन है हाम्रो,
आहा, अनि यसमा चाहिँ त्यहाँ
अँ भएन
भेटै भएन।
भेट्न नपाएको रिस यसमै फेरेको हो क्या हो?
होला, डेन्जरस इश्क।
यसमा त भेट्या भेटै भेट्या भेटै, टेलर हेर्दाखेरि त तपाईँहरू छुट्टिनुहुन्छ जस्तो मलाई लाग्दैन
त्यही भएर त सँगै ल्याएर आएको, सँगै छौँ।
हो। अनि साम्राज्ञीजी के छ अरू अरू चलचित्र के छ तपाईँको?
तिजमा मारुनी भइहाल्यो, त्यसपछि असोज 10मा चाहिँ मेरो रातो टिका निधारमा।
हजुर, त्यो रातो भएपछि तपाईँले पहिरन पनि त्यही भएर रातो रातो लाएर आउनु भएको जस्तो मलाई लाग्छ।
मारुनीसँग पनि मिल्यो, रातो टिकासँग पनि मिल्यो।
तपाईँ धेरै मिडियामा आउन नचाहने, त्यति धेरै मैले पनि पहिले मुन्द्रे कमेडी क्लबमै कन्ट्याक्ट गर्दाखेरि पनि फोनै उठाउनु भएन, त्यतिको फोन उठाउनुहुन्न तपाईँहरू आधुनिक पिए सबै।
होइन, मलाई पुष्पसँग आउनु मन थियो कि त्यसले गर्दा आजको लागि मैले दिन बनाएर आएको थिएँ।
ए उसँगै आउनु मन लागेको थियो र आज संजोग जुर्यो मा।
हजुर।
ए अब त यहाँ हेर्नु नि, यहाँ ए अर्को मारुनी आउनुभयो, उहाँ त मारुनी।
अर्को मारुनी आइसक्नुभयो,
यत्रो राम्रो हिरो हिरोइन बोला बेला तपाईँलाई किन सफा गर्नु पऱ्यो फेरि?
अनुहार मात्रै सफा गरेर हुन्छ त?
अनि
आफ्नो हिरो हिरोइन राख्ने ठाउँ हो नि त, सफा हुनु पर्यो नि।
ल पहिले पहिले केही यसो झारफुक लाग्यो भनेर छुफु गर्थे कुच्चोले, अहिले त्यस्तै गर्नु
त्यस्तो त होइन, आँखा चाहिँ लाग्यो होला।
हो।
ओके ओके, वाउ, अलि यहाँ पनि छ।
त्यो धुलो सबै त जिउमा गयो।
Thank you.
तपाईँले धुलो हटाएको कि धुलो राखेको जिउमा?
फुलको आँखामा फुलकै संसार, टाउको पनि ठोक्यो।
को चिन्नु त भएको छ, चिनेर धुलो हार्नु भएको छ कि त्यसै?
खै आजकल त सानो सानोलाई हिरोइन बनाउँदो रहेछ, नत्र त हामी हिरोइन भइहाल्थ्यौँ नि। है दिदी।
तपाईँलाई हिरोइन बनाउनु त कुनै हिरोले बोक्न सक्दैन, तिनवटा चाहिन्छ।
अनि अघि भर्खर मैले सुनिरहेको थिएँ तपाईँलाई हिरोइनले बोक्दै हुन्थ्यो भनेको, उठ्नु न म बोक्दिन्छु।
मलाई हिरोइनले बोक्दै हुन्थ्यो भने हिरोइनीको आमाले होइन।
आमा भएर खेल्यो भने त मैले झन् धेरै पैसा लिन्छु हिरोइन भन्दा।
आमामामामा, सरसफाइमा चाहिँ तर एकदम ध्यान दिएको छ।
अब पुष्पजीले बोक्नुहुन्छ, पुष्पजीले बोक्नुहुन्छ क्या
हजुर,
हाम्रो हिरो
हजुरलाई
उहाँले त पुस मात्रै भन्नुहुन्छ नि, पुस।
छँदैछ नि।
ल
अनि सन्चै तपाईँहरू?
हजुर,
हजुर सन्चै छ।
कपाल मिलाइदिन्छु ल।
thank you.
मिलिरहेछ
एउटा कुरा भनौँ, लुगा फाटेछ।
हो, लुगा फाटेको होइन, अहिलेको डिजाइनै यस्तै हो। अब तपाईँले पो शिरदेखि पाउसम्म खर्ल्याम्म खोल हालेर आउनु भएको छ त। उहाँहरू भनेको अहिले हट नायिका हट।
ए त्यसो भए डिजाइन हो, म त उद्रेछ भन्न ठानेको।
ए
मेरो पनि कुनै कुनै लुगा लाउँदा टाइट हुन्छ कि भ्याराक्क तान्छु कि, अनि कहिले यहाँ उद्रिन्छ कहिले यहाँ उद्रिन्छ।
उहाँहरूको त डिजाइनर हुन्छ, डिजाइनरले चाहिँ यस्तो लुगा लगाउनु भनेको हुन्छ नि होइन साम्राज्ञीजी तपाईँको?
हजुर हजुर,
ए अनि पैसा दिन्छ यो लुगा लायो भने? दिँदैन?
त्यस्तो भइदियो हुन्थ्यो। हुँदैन।
दिँदैन। अलि उता जानु नि त।
ओके।
ल अनि यो त दुई ढुङ्गा बिचको नेपाल तरुल भन्थ्यो, तपाईँहरूको बिचको पनि तरुल जस्तो।
भित्र के हो यो? त्यहाँ चाहिँ पिँडालु। अनि मैले अस्ति देखिरहेको थिएँ क्या एउटा पत्रिकामा हो, त्यो के तपाईँले नि उहाँलाई नि पुरा हात समातेर डुराइरहनु भएको थियो, जो राख्थ्यो उहाँलाई त्यो दिन।
कसलाई?
केमा कसलाई?
खै एउटा कुन हो कार्यक्रममा, त्यही आइरन गर्ने दिनमा प्रेस मिटमा यसरी हात समातेर हिँडाउँदै हुनुहुन्थ्यो क्या।
प्रेस मिटमा।
म त बिचरा जो आएछ कि अनि हिँड्न सकेन भन्ठाने।
ए अघि पनि मैले उसलाई हात समात्दै तानिरहेको थिएँ।
हो कति बाँकी
जहिले पनि म अगाडि हुन्छु अनि पुष्प कहाँ छ भन्ने बोलिरहेको हुन्छ नि, यसो हेर्छु ऊ कहाँ पछाडि हुन्छ कि।
ल
अनि के हो तपाईँको नाम पुष्पल के हो? मैले त बुझ्दै बुझ्दिनँ। पुष्प, पुष्पल, पुष्पेश कुन चाहिँ चाहिँ हो?
तपाईँलाई चाहिँ के मन पर्यो भन्नुहोस् न।
मलाई
पु।
यो भने के?
फु। अनि एउटा तपाईँलाई सोध्नु मन लाग्थ्यो, सोधौँ?
सोधौँ सोधौँ सोधौँ, छिटो छिटो सोधौँ।
हजुर सोध्नु न,
तपाईँ चाहिँ नरिसाउनु ल।
ए हस्,
सोध्नु न।
के भन्यो नि, तपाईँले एउटा गीत गाउनुभएको थियो नि त फिल्ममा होइन? तपाईँले गाएको त होइन, मुख हल्लाएको चाहिँ त्यो पर्ख पर्ख माया भन्ने अलिकति गाउनु त के अरे?
ए हजुर, पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागौँला।
अनि फेरि अर्को पनि गीत गाउनुभएको छ मारुनीमा, जाउँ जाउँ माया भन्ने चाहिँ, त्यो चाहिँ कुन हो?
ए होइन, जाम न माया जाम,
त्यो चाहिँ कस्तो अरे?
जाम न माया जाम।
ए अनि
के छ विचार?
जाम जाम यस्तो भुकुरीले के गरेर पाल्छ?
फेरि साम्राज्ञी रिसाउने हो कि?
तपाईँ चाहिँ नरिसाउनु है त।
अब रिसाइहाल्छु नि मेरो हिरोलाई लगेपछि त।
अनि त्यसो भए त कतिजनासँग हिरो फिल्म खेल्नुपर्छ, सबैसँग जाने हो त तपाईँ
अहिलेको लागि त ऊ मेरो हिरो हो नि त।
अहिलेको लागि? अनि के भन्छ, अनि एउटा फिल्ममा चाहिँ बिचरा शिल्पालाई चाहिँ पर्ख पर्ख भनेर जुनी बर्बाद पुऱ्याइदिनु हो, अनि उसलाई चाहिँ कति हतार भएर जाम कि जाम भन्नुभयो, किन?
ला।
के हो पुष्पलजी?
होइन उस
के उता छवि दाई देखेर डराउनु भएर उसलाई चाहिँ पर्ख पर्ख साइड लगाएपछि पालो पहिलोमै जाम जाम के हो?
यता कोही नभएर जाउँ जाउँ।
होइन, ऊ आएपछि मैले आफूलाई कन्ट्रोलै गर्न सकिनँ, जाम कि जाम भन्न थालेँ, बस्नै नदिएर।
अनि तपाईँ त साह्रै बिस्मती बदमास हुनुहुन्छ त। रेलको झ्यालमा पर्खेर बस भने म त्यो रेलको झ्यालमा कुरेको कुरै भयो। तपाईँ चाहिँ नरिसाउनु, म साँच्चीकै कुरिरहेको थिएँ, तर आउँदै आएन, सँगै भागौँ भनेको मान्छेले।
नेपालमा रेलै आएको छैन, कहाँबाट आउँछ त होइन? पहिले त रेल आउनु पऱ्यो नि, खोइ रेल आएको कहाँको झालमा? इन्डियाको रेलको झालमा बसेरै नेपालमा मान्छे भेटिन्छ?
जनकपुरबाट गएको, जनकपुरबाट।
ए जनकपुरको रेल त त्यही हो।
होइन, तर हामी भृकुटी मण्डपको रेलमा थियौँ,
त्यसमा त झ्यालै हुँदैन, त्यो बेसी कुरा नगर्नु।
झ्याल थियो नि, हामी झ्यालमा त्यो गीतमा थियो नि झ्यालमा। अनि तपाईँ चाहिँ मिसप्लेस भएछ, उहाँ जानुभएछ रेलमा भनेर कुर्नतिर जनकपुर जानुभयो, हामी यहाँ भृकुटी मण्डपमा।
जनकपुर जानु हो। अब
अनि मलाई सोध्नु मन लाग्यो, तपाईँ चाहिँ नरिसाउनु, उहाँलाई सोध्छु ल।
उहाँलाई सोध्दा उहाँ के सोध्नु?
अनि क्या त्यो फिल्ममा नि तपाईँहरूले कस्तो टुथपेस्टले दाँत मोलेर किस गर्नुहुन्छ?
ल फिल्ममा त रियल किस त हुँदैन नि, त्यो त अब अभिनय हो नि।
लु लु है, दुईवटा आँखा होइन चारवटा आँखा छ मेरो, मैले देख्दिनँ रियल हुन्छ कस्तो हुन्छ। ल तपाईँ भन्नु त, अब नचिनेको मान्छे हो नि त तपाईँको त, साँच्चीकै किस गर्ने मान्छे त होइन, अनि किस गर्दा कस्तो लागेको थियो?
त्यो त केटालाई भन्दा केटीलाई सोध्नुपर्छ।
किस गर्दा कस्तो लागेको थियो?
के कस्तो लागेको थियो? गाह्रो लागिरहेको थियो।
गाह्रो।
कहाँ ऊ त आनन्दले सुतेर बसिरहेको थियो, म पो जानुपर्ने थियो नि।
कस्तो अरे? खै म सुत्दिन्छु।
हेर्नुहोस् लक्ष्मणजी, के हुन्छ भने चलचित्रमा अभिनय भने अभिनय फरक कुरा हो। अभिनयमा कलाकार भएपछि जे पनि गर्नुपर्छ, त्यस कारण त्यो सबै बनावटी हुन्छ।
लु अनि ठिकै छ, तर उहाँले त गाह्रो भयो भने तपाईँलाई चाहिँ साह्रो भयो
मलाई
हेर न खुसी, हेर्न खुसी, खुसी खुसी, हेर्न खुसी खुसी।
त्यतिखेर मलाई नवल दाइदेखि साह्रै रिस उठ्यो।
किन?
अब हामी त्यस्तो सिन दिइरहेको थियौँ, उहाँले बिचमा प्याच्च आएर कट भनिदिनु भयो।
हो
ए अनि फेरि यस्तो किस गर्दा गर्दै साँच्चीकै माया बस्यो भने चाहिँ के हुन्छ?
के हुन्छ?
अब त्यो त्यति बेलै थाहा हुन्छ।
म जान्छु,
ल
फेरि मेरो दाँत पनि आउला उता, म जान्छु ल।
ठिक छ। आजभोलि चलचित्रमा अलिकति त्यस्तै खालका सिनहरू पनि गर्छन्, त्यो सायद अब कथाको डिमान्ड पनि हुनसक्छ होइन, एउटा डेप्थमा गएर लभ गर्नुपर्ने प्रेमी प्रेमिका बिचमा त्यस्तो हुन्छ। वास्तवमै त्यस्तो सिनहरू गर्दाखेरि चाहिँ हामीले पनि गऱ्यौँ, तर सबैभन्दा गाह्रो चाहिँ मलाई हुन्छ फेरि सायद बानी नभएर। तपाईँलाई त्यो सिन सम्झाइरहँदाखेरि चाहिँ चुम्बनै गर्नुपर्ने खालको त्यस्तै खालको अलिकति फिलिङ्सवाला छ भने चाहिँ साँच्चै कि कसरी तयार हुनुहुन्छ तपाईँहरू?
गाह्रो हुन्छ जति यहाँसम्म नवल दाइले तिमीले पहिला पनि त किस गरेछ, तिमीलाई के गाह्रो? अरे यार जतिचोटि गरे पनि गाह्रो त हुन्छ नि, because अब एक त स्क्रिनमा त्यति धेरै मान्छे त्यहाँ लाइटमा रिफ्लेक्टरमा हुन्छ, कोही तलपट्टि दिइरहेको हुन्छ, कोही माथिपट्टि दिइरहेको हुन्छ, यति धेरै मान्छे हुन्छ होइन।
गाह्रो गाह्रो। हजुर,
अनि त्यो क्यामेरा यसरी बिस्तारै त्यो रोल हुँदै नजिक नजिक आउँछ, कति गाह्रो हुन्छ होला कि त्यो सबै इमोसन त्यो हुँदाखेरि आफूले गर्नुपर्दा।
ए मान्छे भएन भने चाहिँ गाह्रो हुँदैन।
मान्छे भयो भने गाह्रो हुन्छ।
तपाईँ वास्तवमा हुने नि, तपाईँ त अलिकति अब अलिकति मतलब पहिले चलचित्रमा सुरुवातदेखि सङ्घर्ष गरेर आएको पनि होइन, अकस्मात आउनुभयो, कस्तो इन्जोय गरिरहनु भएको छ चलचित्रमा तपाईँले? र तपाईँ चलचित्र पनि छानेर मात्रै खेल्नुहुन्छ, कहिलेकाहीँ मात्र आउँछ साम्राज्ञीजीको चलचित्र, कता गाउँले रोल नखेल्ने साम्राज्ञीले भन्ने हल्ला पनि आएको थियो, यो साँचो हो अथवा तालचा हो?
हजुर हजुर हजुर। होइन होइन, मैले त्यति बेला के भएको थियो नि, स्क्रिप्ट मलाई त्यति मन परेको थिएन, त्यसको माथि मेरो इन्टु मिन्टु पनि सुटिङ गर्नु बाँकी नै थियो, काइरा पनि सुटिङ गर्नु बाँकी नै थियो। अनि इन्टु मिन्टुको सुटिङको बेला त्यो मुभी सुटमा जानु थियो। सो मैले त्यो गर्नु भ्याउँदिनँ भनेर राम्ररी नै मैले उहाँलाई सम्झाएको थिएँ, तर I don't know अब इगो हर्ट भएर हो कि के भएर हो।
त्यो भनेपछि त्यो होइन, तपाईँले आज मुन्द्रे कमेडी क्लबमा भनिदिनु, कुनै पनि रोल गर्नका लागि साम्राज्ञीजी तयार हुनुहुन्छ, चाहे त्यो गाउँले केटी होस् चाहे सहरको होस्।
अफकोर्स मुभीको स्क्रिप्ट राम्रो छ, टिम राम्रो छ भने त why not, why not.
त्यही त। पुष्पलजी, तपाईँ त एकदम सिरियस नायक, तपाईँले राष्ट्रिय चलचित्र पुरस्कार पाउनुभएको एज अ अभिनेतामा कुन चलचित्र थियो?
मङ्गलम।
मङ्गलम। मङ्गलम तपाईँको एकदमै पर्ख पर्ख मायालु पनि त्यसैमा।
हजुर।
एकदमै तपाईँ सिरियस अभिनय गर्ने, अब अहिले यस्तो हट नायिकासँग मारुनीमा हुनुहुन्छ, कसरी मिलाउनु भएको छ? यसमा पनि त्यस्तै सिरियस नै हो?
उसलाई हेर्दाखेरि पनि सिरियस हुनै मन लाग्दैन, हेर्नु न, सिधै रोमान्स मात्रै आउँछ माइन्डमा।
हो र? धेरै रोमान्समा आउँदा त्यसपछि सिरियस भयो नि फेरि, होइन?
त्यसपछिको सिरियससम्म चाहिँ पुगेका छैनौँ। होइन, त्यो मङ्गलममा चाहिँ क्यारेक्टर नै अलि त्यस्तो सिरियस थियो एकदम, मेरो लागि एकदम च्यालेन्जिङ पनि थियो, किनभने मेरो करियरको स्टार्टिङ पिरियडमै त्यति गाह्रो क्यारेक्टर भएको थियो।
हजुर।
तर नवल दाई लगायत सबै मङ्गलम टिमले सपोर्ट गरेर चाहिँ सक्सेस भयो क्यारेक्टर।
एकदम नवलजीको लागि तपाईँ लक्की पनि हुनुहुन्छ एक हिसाबले, होइन त?
यो जुनीमा त राम्री भयो राम्री भयो, अर्को जुनीमा त अर्को जुनी पाए पनि म यति राम्री चाहिँ बन्दिनँ म।
हामी दुवै
अब किन
मास्क लगाएर पो छ त।
कति गाह्रो आफ्नो रूप रङ जवानी सम्हालेर बस्नु, राम्री हुनको पीडा मलाई मात्रै सोध्नु।
ल आज त फुलन्दीको आमा मुखमा मास्क लाएर चस्मा लाएर के हो यस्तो?
अब मास्क नलाएर चस्मा नलाएर नि के गर्नु, सबैले नजर लाउँछन्।
लो कसले नजर लगायो तपाईँलाई?
अब अनुहार परेकाले नि, अब आफू जस्तोले त कहाँ र।
ल जिन्दगीमा कहिल्यै मेरो अनुहार राम्रो लागेन।
मलाई नजर लाउने राम्रै थिए
को
छन्, अब एउटा भए पो यो भन्नु, अब थुप्रो छन्।
आज त उतै फर्केर यो गर्दै पनि हुन्छ।
कतै नजर लाउने उहाँ त होइन, कालो चस्मा।
ओहो, म त बेकारमा यो लाएछु, एक्सक्युज मी मास्क।
ए अहिले बल्ल चिनेँ नि त मैले। अनि किन मास्क अनि चस्मा किन त्यसरी?
उसले नजर लाउँछ भनेर लगाएर मास्क लगाएर आएको हुन त औकात पनि हुनु पऱ्यो नि मलाई नजर लाउने।
हो
अनि के छ? Hi Pushkal, Hi
hi.
Hi.
साम, के पो साम्राज्ञी, अप्ठ्यारो नाम हौ कति, म त बोलाउनु नि। अनि के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
ए एकदम सन्चै छु।
तपाईँ सन्चै हुनुहुन्छ?
अङ्गडाइ चाहिँ किन नि यस्तो
हजुरलाई कस्तो छ?
मलाई नि सन्चै छ।
हो र?
हजुर।
के
अब चाहिँ बिसन्चो होला होला जस्तो छ त ऊ उहाँलाई।
को के म भुट्ने हो र बिसन्चो हुनेलाई? म अहिले भूत प्रेत लगाइदिउँला बिरामी होला भनेर।
अनि गएर के यस्तो गरेर मनारेको त।
अनि यसो गर्दा चाहिँ बिरामी हुने कुन रोग हो त्यस्तो?
झाटेर जस्तो।
होइन, बुझेँ मैले, बुझेँ तपाईँले भन्नु खोजेको कुरा।
अचम्म।
कम्मर राम्रो छ।
मेरो कम्मर त कुरै नगरौँ, कम्मर प्रतियोगितामा गयो भने फर्स्ट हुन्छु म। साम्राज्ञीको नि यतिको त राम्रै छैन होला कम्मर।
हजुर, छँदै छैन।
साम्राज्ञीको त हेर्नु न, कम्मरै छिनेको छिनियो
कहाँ तपाईँको, कहाँ साम्राज्ञीको?
अनि
वाह,
उल्टो भएन कि सुल्टो बोल्या सिधा भन्नु है।
के भयो, उल्टो भयो क्या?
फेरि अ भन्दा अलङ्कार बुझ्ने मान्छे म पनि। अनि मास्क लगाउनुको कारण चाहिँ के, सबैले दिपौ नजर लगाउँछ, राम्री भएपछि नजर लगाएपछि डन्डीफोर आउँदो रहेछ। डन्डीफोर पनि सानो सानो आयो हुन्थ्यो नि, मुन्द्रेको आँखाको दाना जत्रो ठुल्ठुलो डन्डीफोर आउँछ। कसै कसैले त नजर मात्रै नजर गिद्धे नजरै लाउँछ कि, दारी जुङ्गा नि बेला बेलामा आउँछ। के भएको? पुष्कललाई धेरै भेट्न मन थियो क्या, अब उहाँको त म एकदम फ्यान पनि हो नि त।
तर यसो हेर्दा त फ्यान होइन एसी नै जस्तो लाग्यो मलाई त आफू।
को हावा यताबाट आइरहेछ होला, हुरुरु एसी जे पनि बोल्छ हौ मान्छे। म तपाईँको फ्यान हो, तपाईँको एकदमै गीतहरू हेर्छु। तर एउटा कुरा चाहिँ के भनेदेखि त्यो भर्खर जुन अहिले भर्खर चलिरहेको छ बजारमा, सर्वत्र बजारमा चलिरहेको छ, त्यो मान्छेले हेरेको हेरेछ मेरो जिउमा त्यस्तो के चिज के रहेछ भन्थ्यो नि।
त्यस्तो चिज के रहेछ? हजुर,
त्यो गीत मैले हेरेँ, के रहेछ र त्यसरी हेर्नु भएको
कुन फिल्मको गीत थियो यो?
यो चाहिँ एल्बमको म्युजिक भिडियो गीत।
ए म्युजिक भिडियोको।
होइन। अब गीतले अब गीतको अर्थ त हुन्छ नि त। अब त्यो मान्छेले हेरेको हेरेछन्, शिल्पा जस्तै मलाई पनि हेरेको हेरे गर्छ भनेर आएको नि।
त्यही भएर अघि हेरेँ नि मैले तपाईँलाई, अनि कम्मर कति राम्रो छ भने नि, त्यही भएर।
हजुर, कम्मरको त छोडिदिनु, खालि मेरै कम्मरमा किन हो यस्तो?
अनि साम्राज्ञीको फ्यान होइन तपाईँ? उहाँको गीत हेर्नु भएको छैन?
उहाँको नि फ्यान हो, उहाँको त फेरि स्किन पनि कति राम्रो, कसैले नजर लगाएको छैन क्या, डन्डीफोर सन्डीफोर केही छैन। यति राम्रीको अर्थ भएर आएन त, कसैले नजर लाएन भने त।
दाग छ नि त।
दाग, त्यो दाग चाहिँ कसरी बस्यो?
मारुनी फिल्म आउँदैछ, उहाँहरूको मारुनीको विषयमा कुरा गर्नु सोध्नु छैन खालि।
मैले किन सोध्ने त, फिल्म आउँदैछ, मलाई त थाहा छ नि त, रोमान्स मेरो छैन नि त त्यसमा दुईजनाको त। अब के सोध्ने अब यसमा?
फुलन्देको आमाले अस्ति फिल्म बनाउँछु साम्राज्ञीलाई लिन्छु भनेको होइन, अनि रोल कस्तो छ सुनाउनु।
उहाँलाई मै खेल्छु सुरुमा, उहाँलाई पनि खेलाउँ अलिअलि साइडमा, साइड रोल गर्नुहुन्छ त?
धेरै पैसा लिनुहुन्छ उहाँले त, पैसा धेरै लिनुहुन्छ नि।
हजुर,
साम्राज्ञीजी त फेरि घप्राएकै हो।
एग्रिमेन्ट ठोकिदिइहालौँ त आजै।
ल एग्रिमेन्ट गरौँ।
एग्रिमेन्ट।
त्यसो भए कमेडी रोल छ होला भन्छ मुन्द्रेले पनि, मलाई पनि अलिकति एडभान्स दिइराख्नु भन्ला नि। कहाँ किन्नु भएको यो ड्रेस?
याद भएन।
ब्युटिफुल देखिनु भएको छ।
धन्यवाद।
लुगा भने हेर्नु त, हिरोइनहरूलाई हाम्रो चाहिँ लेडिजहरूलाई अलिकति सजिलो छ, सलक्कै एक पिस सट्ट लुगा लगाए कति राम्रो पनि देखिन्छ। तपाईँका जस्ता जुत्रा र झाम्रा यतै बान्नी यतै बान्नी यतै के हो, अलि हट भएर हिँड्नु नि, होइ हट।
हट त अब डान्स गरेर हुन्छ नि। पुष्पलजी आउनु भएको छ, साम्राज्ञीजी आउनु भएको छ, फुलन्देको आमा त डान्समा पुरै माहिर हो नि।
मेरो यता यता बाँधेको cultural dress, you know this is Nepali cultural dress.
इङ्ग्लिसमा दियो।
कहिलेमा रिस त कम्ती उठेको थिएन, तर कन्ट्रोल गरेँ होइन।
नो मोरन ड्रेस
उहाँले त्यो लगाउनु भयो, मैले यो लगाएँ, अनि पो समानमा जान्छ हो कि होइन?
हो।
यो त झन् हाम्रो नेपाली पोसाक हो नि, नेपाली कल्चर।
मान्छे ह्यान्डसम मात्र होइन, बुझा कि साह्रै हो कि यस्तो गर्छ।
अनि तपाईँले मारुनीको गीत हेर्नुभयो कि भएन? ट्रेलर हेर्नुभयो कि भएन?
त्यो त तानातान गरेको कुन गीत हो?
जाम न माया जाम।
होइन, तिमीसँगै जोल्थिए ए जोडी त्यो गीत त्यो चाहिँ हेरेको
त्यसमा त उसले झन् लामो ड्रेस लगाएको छ नि त्यहाँ।
त्यो हिरोइनीहरूको यस्तै छ नि, कहिले लामो कहिले छोटो लुगा, तर यसमा पनि राम्रो देखिया छ।
प्रिटी।
फुलन्देको आमा अब केही बाँकी छ? तपाईँ अघिदेखि आँखा लगाइरहनु भएको छ पुष्पल सरजीसँग केही नाच्ने ओर्ने छ भने भनिहाल्नुहोस्, चानस दिन्छ मुन्द्रेले।
अब बाँकी के हुनु नि बुझ्नु होला, मेन हिरोनी अनि हिरोको के हुन्छ फिल्ममा? रोमान्स। त्यो आज रोमान्स डान्सबाट।
ए अझै रोमान्स नाच्ने हो त?
हजुर, नाच्ने बारुली कम्मर 18 ठाउँ भाँचिन्छ।
नाच्ने हो पुष्पलजीसँग?
जाम त भएन, मन चाहिँ यतै रहेछ। होइन, म साम्राज्ञी भन्दा के कमी थियो र उसैलाई चाहिँ बिचमा ल्याउनु पर्ने थियो।
होइन, अब राम्रो थियो, उसले चाहिँ मलाई पनि लिएर जानु है भनेर अघि उसले भनेको थियो।
मेरो डान्स राम्रो थिएन?
होइन होइन, उसले चाहिँ मलाई म तिमीलाई तान्छु है, मलाई बचाऊ है भनेर
ल हेर्नु यहाँ।
झुट बोल्छ है मान्छे एकदमै।
पोल खुल्यो।
राम्रा राम्रा मान्छेहरूको बिहोरा भएन, बोल्या बोल्या छ, झुट बोल्या छ, एउटाले यसो भनेको अर्कोले म जाऊँ
हामीले रोमान्स गऱ्यौँ त कति राम्रोसँग, होइन?
रोमान्स त्यो जाम न जाम यसो यसो गरेको के को रोमान्स? रोमान्स भनेको त अँगालो मार्नु पर्यो, अनि हिरोनीको खुट्टा यस्तो गरेर हिरोले यस्तोमा सार्नु, उसले बुझेछ हाँस्यो, उसले धेरै रोमान्स गर्छ। रोमान्स र फिल्मी सामान के हो त?
होइन, यो गीत अनुसारको थियो नि त, यो अलिक डान्सिङ टाइपको गीत थियो।
हजुर,
तपाईँ डान्सिङमा पर्नु भयो, खुट्टा उचाल्ने पर्नु भएन।
म जान्छु है, अर्कोचोटि भेटौँ है।
ल ओके, ल
हस्, अर्कोचोटि।
मारुनीको बेस्ट अफ लक।
हस् हस्, thank you thank you. Film हेर्नु होला,
Thank you.
ल,
फिल्म हेरौँला, सँगै जाउँला।
सँगै जाम्ला नि त। ल बाई बाई।
कोट सोट पनि मिलाइदिएर गएको छ। Thank you very much. Okay ल साम्राज्ञीजी, पहिलोचोटि मुन्द्रे कमेडी क्लबमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर,
कस्तो अनुभव भइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
I don't know, मलाई कस्तो वियर्ड लागिरहेछ, अचानक कोही आउँछ एन्ड then रमाइलो हुँदो रहेछ, टाइम पास हुँदो रहेछ कि।
गरेर आउँछ। तपाईँलाई अलिकति हट नायिका, बोल्ड नायिका भनेर भन्ने पनि गर्दछन्। हट नायिका भन्नुको मतलब चाहिँ के, मतलब केले चाहिँ नायिकाहरू हट हुन्छ? खालि पहिरनले मात्रै हो अथवा अभिनयले हो अथवा बोली व्यवहारले हो अथवा केले चाहिँ मान्छेलाई हटको परिचय दिने भन्नु र?
अब सबैको आफआफ्नो सोच्ने तरिका हुन्छ। अब कसैलाई चाहिँ I don't know, आवाज सुनेर हट लाग्छ कि कसैलाई एक्टिङ सुनेर हट लाग्छ, नभए कसैलाई चाहिँ अब पहिरन जिउ देखेर हट लाग्छ।
हजुर हजुर।
अब त्यो त उहाँहरूलाई नै सोच्नुपर्छ।
पुष्पाजी, तपाईँको ट्याग नै एकदम सिरियस हिरो, को लागिरहेछ।
हजुर,
तर कमेडी दाल भात तरकारीमा पनि अभिनय गर्नुभयो, हँसाउनु पनि भएको छ त्यसमा। दाल भात तरकारीमा अभिनय गर्दाको चाहिँ कस्तो अनुभव रह्यो तपाईँ? त्यो त कमेडियन फिल्म थियो।
एकदमै फरक पाएँ। जस्तै मङ्गलममा एकदम सिरियस क्यारेक्टर थियो, दाल भात तरकारीमा त एकदमै ह्याङ्की प्याङ्की, अनि त्यस्तै डायलगहरू पनि त्यस्तै, अनि स्पोर्टमा पनि एकदमै रमाइलो, किनभने हाम्रो अग्रज कलाकारहरू हुनुहुन्थ्यो हामीसँग।
हजुर त्यही त
त्यो माहौल हामी सुटिङ गर्दैछौँ र फिल्मको सुटिङ भइरहेछ भन्ने त्यो माहौल नै अनुभव भएन।
भएन। तपाईँले दाल भात तरकारी फिल्म खेल्नुभयो, तर दाल भात हो।
दुई दिने जिन्दगानी हो,
अब हेर्नुहोस् यहाँ अर्को कुपात्र आयो फेरि।
अर्को को आयो फेरि?
कहिले हँसाउँछ कहिले रुवाउँछ। दिदी मोमो है, मोमो ल्याइदिएको छु मैले।
डाइरेक्ट यतातिर पो आयो त।
ल
मोमो? यो के को मोमो हो?
हजुर मोमो के को होइन, चुचो चुचो परेको मोमो हो।
के को मोमो हो? ए खान्न म त यो चिकन मोमो होला, खान्न म त।
हजुर त्यो मोमोको कपडा खोलेर हेर्नु न, आफै थाहा हुन्छ।
ए
ए मोमो पनि कपडा हुन्छ।
त्यही भने म त यो चिकन मोमो हो भने खान्न है, मैले खाना छोडिदिइसकेँ।
के खाना छोड्नुभयो हजुरले?
चिकन मोमो खाना छोडिसकेँ, म भेजिटेरियन मात्रै हो,
ए हजुरले मासु खान छोड्नुभयो?
मासु खाना छोडिदिएँ।
ए बा, मासु खान नै छोडिदिएँ भन्ने, बिहा गर्न नि छोडिदिएँ भन्ने, अनि यस्ता मिठा मिठा चिजहरू जम्मै छोडिदिएपछि जिन्दगीमा के रमाइलो हुन्छ है दिदी?
रोग पो रहेछ यो त।
यतामा कत्रो कत्रो हट नायिका, यत्रो चाहिँ चक्लेटी हिरो आएका छन्। मारुनी फिल्मको विषयमा कुराकानी गरेर तँ लगाएर दिपा दिदीलाई मोमो दिएर खानुस् भन्छु भन्छ। यहाँ हेर
एकछिन मुन्द्रे साउ कोलोजी और माओ होइन, मोमो के को परेछ रे दिदी?
ल
ए भेज भनेको मैले त मासुको पो लिएर आएर मरेछु। हेत्तेरिका,
कस्तो उल्टो उल्टो गर्छ यो लट्ठी पनि।
त्यही भने
के तँलाई के भएको छ?
के भयो के भयो क्या, के भयो दिदी? आजभोलि मलाई यो प्रेम रोग लागेदेखि यस्तै हुन्छ क्या दिदी मलाई।
प्रेम रोग
ओइ तँलाई प्रेम रोग लाग्यो
हजुर
कोसँग?
कोसँग?
खोइ दिदी के भयो ल हेर, यो प्रेम रोग लागेपछि त खालि उल्टो उल्टो काम गर्छ। एउटा त साउको जुत्ता पो लाएर मरेछु। यस्तो भयो क्या दिदी।
साँच्चै लागेछ प्रेम रोग।
दिदी यो प्रेम रोग लागेपछि त आज हजुरलाई भेज भन्ने ठाउँ मासुको मोमो ल्याएको छु। अस्ति त मोमो रेस्टुरेन्टमा छोडेर बिल मात्रै लिएर गएको थिएँ।
त्यही त भन्दैछु त।
यो प्रेम रोग त साह्रै गाह्रो हुँदछ।
ए कोसँग भएको छ प्रेम चाहिँ? कोसँग भएको?
प्रेम कोसँग हो भन् छिटो।
प्रेम त कोसँग हुने, त्यही फिल्मकी नायिकाका साम्राज्ञी सर।
ओइ साम्राज्ञीसँग तेरो प्रेम हो कहिलेदेखि भयो?
हजुर हजुर
कहिलेदेखि होइन, उसले पो मन पराएको थियो, उसले मन पराएको छ कि छैन?
अनि यहाँ अहिले मुन्द्रे कमेडी क्लबमा तेरो मुन्द्रे साहुको कमेडी क्लबमा को हुनुहुन्छ त हेर त।
अब म त अहिले त्यतातिर हेर्दै हेर्दिनँ। के अरे दिदी अनि हजुरले भनेको?
उहाँले मन पराउनु परेन, आफूले मात्रै मन पराएर हुन्छ?
त्यो त हाम्रो छुट्टै गोप्य कुरो छ।
ल
ल मऱ्यो अब त्यहाँ हेर।
गोप्य कुरो रे।
हजुर
के हुन्छ, के हुन्छ?
अब साम्राज्ञी र लटेको लभ चाहिँ मिडियामा नल्याउने शर्त छ।
हो साम्राज्ञीजीले भन्नु पर्यो।
तर आज मुन्द्रे कमेडी क्लबमा साम्राज्ञी मलाई भेट्न आउँछु भनी कहाँ आउनुहुन्छ?
उता आउनु भएको छ अनि मर्यो, सिद्धियो
साँच्चै हो र?
ल मऱ्यो अब
सिद्धियो।
पुरा स्लो मोसनमा छ त्यसको त।
होइन के पिट्न आउनु लाग्नु भएको के हो?
मेरो आमा नि यति राम्री केटी त मैले त अहिलेसम्म देखेको थिइनँ।
मऱ्यो आज लट्टी। यसले आजसम्म यसरी प्रत्यक्ष साम्राज्ञीजीलाई देखाएको थिएन होला, फर्स्ट टाइम देखेर गयो।
धेरै उत्ताउलो न, त्यहाँ पुष्पलजीले लौरो राखिरहनु भएको छ त्यहाँ हेर,
हजुर
लौरो ऊ
अब गुलाबको फुला त काँडा भइहाल्छ नि, यस्ता काँडा पन्साएर गुलाबलाई मात्रै कसरी टिप्न पर्छ भन्ने हामीले पनि आइडिया जाने।
हो।
ल कसरी टिप्दा रहेछ हेरौँ न त।
एक्सर्साइज गर्न थाल त।
एक्सर्साइज होइन क्या दिदी, उहाँको मोबाइलमा फोटो राखेर जुम गरी गरी हेरेको थिएँ, अहिले लाइभ जुम गरेको क्या। म त्यहाँ बसौँ।
हुन्छ।
ल
ए मुन्द्रे साहु, एउटा फोटो खिचिदिनु न मेरो।
हजुर। ए पर्दैन, अहिले मोबाइल छैन, पछि खिच्नु।
मेरै मोबाइल त खिच्दिए हुन्छ।
तेरो नि मोबाइल छ?
एउटा फोटो।
ल क्या हो यो मोबाइल पनि, कस्तो फोटो खिच्ने?
यसरी खिचिदिउँ न एउटा।
पोज कस्तो त पोज?
पोज ठिक छ यत्तिकै।
यो त गुलाबको फुल र क्यात्तीको फुल जस्तै पो देखियो त। ल
हजुरलाई लटेलाई औँला हालौँ हालौँ भएछ भने पनि म के माग गर्दिनँ।
ओइ
ल
ओहो,
ज्यानमा सलानी पानी चढाए जस्तो पो भयो।
ल तेरो जिन्दगीको धोका पुग्यो होइन त।
अझ अझै अझै एउटा
ल
अझै औँला। अझै साँच्चै एउटा कुरा सोध्नु छ हिरोलाई।
के ल
हजुर त कस्तो भाग्यमानी क्या, के रूप लिएर आउनुभएको क्या हजुरले यस्तो। यो कपाल ठडाएपछि हिरोनीसँग औँला हाल्न पाइने हो कि? बेसमारी नुहाउन पर्छ भने नि म नुहाउँछु नि त तातो पानीले।
अरू अरू
कस्तो। अनि त्यो अनि हजुरहरूले कति लामो त्यो गीतमा कति लामो ड्रेस लाउनु भएको, हजुरहरू त्यो ड्रेस लाएर पोखरा जानु मन त मुन्छे पोखरा कपडा त थानकोटै हुन्छ। त्यो फिल्ममा कति लामो लाउनु भएको।
लामो चाहिँ उसले नै लगाएको थियो।
तर हजुरसँग नि म एउटा गीत नाच्छु नि, मेरो आफ्नै प्राइभेट गीत।
प्राइभेट गीत,
ल ल नतान त ल हो।
कुन गीत?
आउनु न यता अगाडि, हात यसो हार्नु, मेरो आफ्नै प्राइभेट गीत छ।
ओके, यस्तो यस्तो
यस्तो यस्तो ल है, जम्मा दुई दिने दिन।
के गीत हो यो?
हजुर मेरो आफ्नै प्राइभेट गीत हो।
ए ओके ओके
चोरी नभएको गीत।
जम्मा दुई दिने जिन्दगानी, उनको जिन्दगानी हो नि त।
ओके, जिन्दगानी।
जम्मा दुई दिने जिन्दगानी हो। कहिले हाँसाउँदा हाँस्ने क्या, कहिले हाँसाउँछ कहिले रुवाउँछ। साम्राज्ञी र मेरो जोडी त उधुम सुहाउँछ। तर हजुरको मेरो जिन्दगीमा हाइट नमिले पनि मन मिल्छ है। म एउटा अर्को पिर्का लिएर आउँछु।
स्टुल राख्नु न, स्टुल।
हजुरको त नाम पनि कति लामो, साम्राज्ञी राज्य लक्ष्मी शाह देवी।
ल
राज्य
हजुरको नाम त यसरी बिछायो भने त पोखरासम्मै पट्री हुँदो रहेछ रेलको। मेरो पनि लामै छ नि हजुरसँग जोडिएपछि त।
हो
श्री लटे जङ्गबहादुर राणा शाह,
ठिकै छ, ठिकै।
त्यस्तो सामान नदेख बाबु, काम छैन।
अस्तिसम्म लट्टे शर्मा भन्थ्यो, अहिले लट्टे के अरे
श्री लटे जङ्गबहादुर राणा शाह।
उताबाट सासापट्टि लिएको।
एउटा हजुरलाई हेरी हेरी मुक्तक बनाएको छु भन।
ल भन, ल ल मुक्तक भन, ल।
अनिकालै भए पनि भात खाने कुरा म महान छु। वा वा भन्नु न। अनिकालै भए पनि म भात खाने कुरामा महान छु। हजुर साम्राज्ञीको साम्राज्यमा राज्यमा हजुरलाई रानी बनाइराखी त्यसको सेनापति भई म राज गर्न चाहन्छु। म राज
होइन, यसको मतलब उहाँले राम्रोसँग सुरक्षा दिनुहुन्छ।
एकदम
सेनापतिले सुरक्षा दिनुहुन्छ।
एकदम।
अनि पछि एक दुई महिनामा हजुरको मन थाम्नै सक्नु भएन, म प्रति एकदम माया पलाउँदै आयो भने सेना हटाएर पति मात्रै बन्नु पाउँछु।
त्यस्तो अवस्था नआउला बाबु।
के हाम्रो जोडी मिलिहाल्छ, हामी पनि आफ्ना प्राइभेट फिल्म बनाएर हामी खेलिहाल्छ।
प्राइभेट फिल्म, प्राइभेट किन बनाउने?
हजुर हजुर
फिल्म भने त दर्शकले हेर्ने फिल्म पो बनाउने, प्राइभेट किन बनाउने त?
हामी हाम्रो कुराहरू बाहिर देखाउन चाहन्नौँ, हामी त्यस्ता खालको मान्छे।
लटु ल, तैँले भन्नुपर्ने कुरा भनिसकिस् त, फ्यान राम्रो रहेछ, एकदम खुसीको कुरा हो।
हजुर
उहाँहरूलाई मारुनीको शुभकामना दियो अनि जाऊ बाबु, यसो गर्नु हुँदैन है।
हस् ल, हजुरको त्यो भदौ 13 गते लाउने फिल्ममा म एकदम अगाडि बसेर हेर्छु है।
Thank you.
युट्युबमा आएपछि हेर्नु पर्ला नि, पैसा छैन।
त्यत्रो फ्यान भइसकेपछि त्यो हलमा गएर अगाडि पनि युट्युबमा आएर त यस्तो यस्तो फटाक कुरा नगर्दा त।
फेरि युट्युबमा आएपछि म 10 चोटि दोहोऱ्याइ दोहोऱ्याइ जुम गरी गरी हेर्छु नि त हजुरका फिल्म।
उहाँलाई बढ्ता जान्ने हुन्छ। यस्ता यस्ता फ्यान पनि हुन्छन् साम्राज्ञीजी, तपाईँका कस्ता कस्ता फ्यान हुन्छन्? अनि फ्यान भइसकेपछि कोही त अब सामान्य फ्यान हुन्छन्, शुभचिन्तक के छ कसो छ तपाईँको फिल्म सोध्लान्, कोही त वास्तवमा बिहा गर्छु तपाईँलाई मन पराउँछु भने पनि हुन्छ नि त मान्छे
होइन, एकजनाले चाहिँ के गरेको थियो भने बिहाको लुगा लाएर त्यो सबै साडी होइन त्यो सबै लाएर मेरो टाउको चाहिँ प्रिन्ट गरेर कार्डबोर्डमा प्रिन्ट गरेर बिहा गरेर जस्तो गरेर फोटो खिचेर पठाएको।
ए साँच्चीकै फोटो खिचेर पठाइदिया?
साँच्चीकै
होइन, हरेक प्रकारका फ्यानहरू हुने गर्छन्। पुष्कलजीको कस्ता छन्? कहिले काहीँ हात काटे भन्छन्, के भन्छ, आज हात काट्नै पर्दैन, यो त पठाइदिइ भइहाल्छ,
त्यो एडिट भइहाल्छ फोटोहरू है।
त्यही त
दर्शकहरूले माया गर्नुहुन्छ, फ्यानहरूले बिचमा चाहिँ अब केयरिङ पनि गर्नुहुन्छ, त्यो पाउँदा चाहिँ खुसी नै लाग्छ।
ओके, अब म निम्त्याउन चाहन्छु हजुरको प्रोड्युसर महिला हुनुहुन्छ पुनम गौतमज्यू। उहाँले चाहिँ पहिले अझै पनि चलचित्र बनाउनु भएको थियो, अहिले मारुनी बनाउनु भएको छ, यति राम्रो चलचित्र बनाउनु भयो। म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु आरती टाइगर टिएमटी मुन्द्रे कमेडी क्लबमा पुनमजीलाई, कृपया जोरदार ताली। नमस्ते, तपाईँलाई धेरै धेरै शुभकामना पनि। अनि मारुनीको प्रचार प्रसार र तयारी कस्तो छ? अब लगानी गर्नुभयो, अब भित्र्याउने बेला छ, कति भित्रेला जस्तो लाग्छ?
मारुनी चलचित्र मेरो सेकेन्ड प्रोजेक्ट हो।
हजुर।
यसलाई सबैजनाले एकदमै राम्रोसँग बनाउनु भएको छ होइन, सबैजनाको काम एकदमै राम्रो देखिएको छ, एउटा हेल्दी इन्भाइरोमेन्टमा गरेकै छौँ।
हजुर।
अब यो चलचित्र लिएर हामी भदौको 13 गते 30 अगस्तमा हामी आउँदैछौँ। आशा छ सबैजनाले हेर्नुहुनेछ।
हजुर।
जसरी अहिले मार्केटमा चलचित्रलाई प्रमोसन गर्ने तरिका छ त्यसरी नै हामीले गरेका छौँ।
हजुर हजुर, दुईजना जोडी हुनुहुन्छ मारुनीको, तपाईँले विश्वास गरेर लिनुभयो। खासमा मारुनीलाई बोक्ने काँधमा हाल्ने त उहाँहरू नि हो, साम्राज्ञीजी पुष्पलजीको एकदमै अहिले चर्चित हुनुहुन्छ, भरोसा छ नि उहाँहरूप्रति? अवश्य पनि उहाँहरूलाई लिएपछि म सुरक्षित छु भन्ने तपाईँलाई कन्फिडेन्स कन्फर्म छ नि?
अफकोर्स यो भरोसा पहिलाकै मेकरहरूले गरिसक्नु भएको छ। त्यो भरोसालाई नै मैले जज गरेर मैले मेरो भरोसामा उत्रिनुहुन्छ भनेर राखेको हो।
हजुर, अनि यसलाई निर्देशक चाहिँ कसरी छनौट गर्नुभयो? हाम्रो आदरणीय नवल नेपाल हुनुहुन्छ, मेरो बन्धु हुनुहुन्छ र मेरो एकदमै परम मित्र हुनुहुन्छ। आज मैले सम्झेको थिएँ तर उहाँ व्यस्त हुनुहुन्छ। नवलजीलाई कसरी छान्नुभयो?
नवल सरको लास्ट टाइम मैले उहाँको कामहरू दुई तिनवटा कामहरू हेरेको थिएँ र त्यसैबाट नै मैले मूल्याङ्कन गरेको थिएँ कि मैले एउटा राम्रो चलचित्र बनाउनको लागि उहाँको नेतृत्वमा हामीले एउटा राम्रो चलचित्र बनाउन सक्छौँ भन्ने हामीमा विश्वास थियो। त्यो कारणले नै मैले उहाँलाई चुज गरेको हो।
विशेष गरी सेन्टिमेन्ट फिल्ममा अलिकति भावनात्मक, अलिकति त्यस्तै खालको इमोसनल भन्छ नि, रौँ रौँ लागिहाल्ने, जिउ सिरिङ्ग पार्ने त्यस्ता खालका उहाँको मङ्गलमदेखि लिएर अगाडिका धेरै फिल्महरू नवलजीको त्यस्तै भएको छन् र यो पनि मेरो विचारमा त्यस्तै प्रकारको छ।
Emotional,
प्रोमो हेर्दाखेरि एकदमै कडा लभ पनि देखिन्छ, कडा बिछोड पनि छ, द्वन्द्व पनि छ, तनाव पनि छ, टेन्सन पनि छ। त्यो चिज पक्कै पनि दर्शकलाई मन पर्ला। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। यसको निर्देशक नवलजीलाई पनि शुभकामना दिन चाहन्छौँ र साम्राज्ञीजी र पुष्पलजी लगायत यसका होल टिमलाई सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँको दोस्रो फिल्म एकदमै सफल होस् madam. Thank you very Mundre comedy क्लबमा आइदिनु भयो एकदमै। भन्दै म अध्यक्षज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु। अब उहाँ निर्मात्री हुनुहुन्छ, हजुर यत्रो सफल निर्देशक, तपाईँहरू पनि एउटै मञ्चमा आइदिनु होला। आमामामा लुगा पनि हेर्नु कति मिलाएर राख्यो।
Thank you so much, thank you.
All the best.
र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अब हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। आज सुन्दर जोडी हामीले निम्त्यायौँ मारुनी चलचित्रको तर्फबाट। यही भदौ 13 गतेबाट प्रदर्शन हुने मारुनी अवश्य पनि यहाँहरूलाई राम्रो लाग्नेछ भन्दै स्वदेश तथा विदेशका सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी एपिसोड विशेष रहनेछ, तीज स्पेसल रहनेछ, प्रतीक्षा गर्नुहोला, हामी अत्यन्त रमाइलो गर्नेछौँ। Thank you very much, नमस्कार।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat, Kohinoor Ply.